ल आज चाहिँ नि हामी लङघलेमा चिया बगानमा घुम्दै आएको अवस्था। यो लङघलेमा एउटा हाम्रो यहाँ होमस्टे छ। होमस्टेमा किचन छ। किचनमा ड्युटीवाला को छ भनेर हेरेको हाम्रो ब्ल्याक डग रहेछ यहाँ। ब्ल्याक डग भन्दा उहाँ लाहुरमा चाहिँ नि अर्कै त्यो ब्ल्याक डग भन्ने हुन्छ लिक्वारमा। यहाँ चाहिँ नि यस्तो किसिमको ब्ल्याक डग रहेछ। यस्तै गरी हेलो मिम साहब नमस्कार, आज हजुरहरू कहाँ आइपुग्नु भयो? ल ल छोरी, ओ सुब्दार साहब कता हो? ल कान्छी, ल ल दिदीहरू नमस्कार। हजुरहरूको गाउँतिर आज हामी पाल्यौँ, धन्यवाद हजुरहरूलाई। यहाँ चाहिँ नि हामीलाई स्वागत गरिदिनु भयो। यो चाहिँ नि हाम्रो गाउँको चाहिँ नि यहाँ ड्रेस चेन्जिङ रुम रहेछ। यो चाहिँ नि ठाडे खुर्सानी, ठाडे खुर्सानी यो सबैले देख्न सक्नुहुनेछ। ल ये नेपाली अर्ग्यानिक गाउँ के लोकल मिर्च है भाई साहब, जो भी मेरे दोस्त है वो इस मिर्ची को देख के कुछ कमेन्ट करें। सबैले देख्न सक्नुहुनेछ। यो चाहिँ नि हाम्रो किचन, यहाँ चाहिँ नि लङ सामुदायिक घरबास होमस्टे व्यवस्थापन समिति हैन। त्यसपछि तल चाहिँ नि माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8 लङ कास्की भनेर लेखिएको छ। यो चाहिँ नि हाम्रो यहाँ होमस्टेको चाहिँ नि किचन देख्न सक्नुहुनेछ। र यता चाहिँ नि हाम्रो डाइनिङ हल, डाइनिङ हलमा पोखरातिर कुर्ची टेबल लगाउँछ, यहाँ चाहिँ नि टेबल र खाट लगाइजान्छ। खाट देख्न सक्नुहुनेछ। यस्तो किसिमले बस्ने व्यवस्था चाहिँ नि यहाँ यस्तो किसिमले गर्नुभएको छ, सबैले देख्न सक्नुहुनेछ। यहाँ म्युजिक सिस्टम, राति यहाँ क्याम्प फायर हुन्छ। यो गाउँको लोकल अर्ग्यानिक चकटी, यो मादल यहाँ यसरी बजाउँछ हाम्रो गाउँमा, सबैले देख्न सक्नुहुनेछ। यो गाउँमा चाहिँ नि होमस्टेको व्यवस्थापन, यहाँ चाहिँ नि होमस्टे मालिक सुत्ने ठाउँ रहेछ। हेर्नुहोस् बिस्तारा। यो चाहिँ नि फ्रिज सबैले देख्न सक्नुहुनेछ, पानी। यस्तै गरी उहाँ चाहिँ नि हाम्रो यो दाइ चाहिँ नि यहाँ चाहिँ नि होमस्टेको अनर हुनुहुन्छ। नमस्कार दाइ, हजुरको शुभ नाम दाइ?
दुर्गा गुरुङ।
दुर्गा गुरुङ। ल हाम्रो दाइ चाहिँ नि यहाँ तोमैचा दाइ कि के गुरुङ हुनुहुन्छ? ए पङ्खी लाम हो, ngolo पऱ्यो है, हामी लाम छाने है ngolo। ल नमस्कार हजुर। यता मौरीको घार सबैले देख्न सक्नुहुनेछ। गाउँमा चाहिँ नि हाम्रो अर्ग्यानिक गाउँमा चाहिँ नि यता अरिङ्गाल आइछ, अरिङ्गाल आएको हुनाले अरिङ्गालले यहाँ जिस्काउँछ, त्यही भएर यहाँ मौरी आएर चाहिँ अरिङ्गाल मैले पड्काइदिन्छु। पड्काइदिने भनेपछि यस्तरी पड्काइदिएपछि यो गइजान्छ। यसरी अरिङ्गाल यहाँ चाहिँ नि आवाजाव भइरहेको छ, सबैले देख्न सक्नुहुनेछ। यता चाहिँ नि हेर्दाखेरिमा यहाँ चाहिँ नि गोठ, गाउँमा चाहिँ नि दाउरा यस्तो किसिमले ड्रेसिङ गरेर राख्ने चलन छ, सबैले देख्न सक्नुहुनेछ। यस्तै गरी यहाँ चाहिँ नि पुरा गाँजाको रुख पनि रहेछ। यता चाहिँ नि गेस्ट रुम, यता चाहिँ नि गेस्ट रुम छ, गेस्टहरू पनि बसिरहेको छन्, सुतिरहेका छन्, सबैले देख्न सक्नुहुनेछ। सबैले यस भिडियोलाई लाइक र सेयर गरिदिनु होला। तपाईँले देख्न सक्नुहुनेछ यो ठाउँको, यो गाउँको नजारा यति रोमाञ्च। यहाँ चाहिँ नि खाना पिउने बस्ने यो ओपन डाइनिङ हल। नमस्कार दिदी, नमस्कार हजुर। गुरुङ सोनो लेपर्ड भनेर छ, गुरुङ सोनो लेपर्ड भनेर छ। ल thank you दिदी। ल सबैले देख्न सक्नुहुनेछ यो हाम्रो सुबदार साहब ड्युटीमा अहिले 54GRX अहिले यहाँ चाहिँ नि ड्युटीमा, स्ट्यान्डिङ ड्युटीमा हुनुहुन्छ। मेरो खुट्टाको जुत्ताको लेस फुत्के रहेछ, त्यही भएर साहबले चाहिँ नि ड्युटीवाला भएर मलाई चाहिँ नि आगा गर्नुभएको। हेलो मिम साहब, कता हो हजुर? यो सबैले देख्न सक्नुहुनेछ। ल यी यहाँ कपडा सुकाउने ठाउँ, यहाँ आउने गेस्टहरूले चाहिँ नि यता कपडा सुकाउनुहुन्छ। यसरी सबैले देख्न सक्नुहुनेछ यो होमस्टेको नजारा। कृपया मेरो यो भिडियोलाई सबैले लाइक र सेयर गरिदिनु होला। यस्तै गरी हामी चाहिँ नि आज सबै परिवारहरू यहाँ घुम्दै गरेको अवस्थामा हामीले सोच्यौँ कि यहाँको एक सानो क्लिक र यादगार सबैको लागि देखाउँ भन्ने विचारले गर्दाखेरिमा हामीले यो भिडियो बनायो। ल यहाँ आज चाहिँ नि तीन पत्ती चलेको छ, पुरा परिवारहरू आपसमा तीन पत्ती चलेको रहेछ। जसले जित्छ त्यो पैसाले चाहिँ नि यहीँ खाजा खाने व्यवस्था गर्नुभयो रहेछ। ल धन्यवाद हजुरहरूलाई, ह्याप्पी तिहार। ल यस्तै गरी अब चाहिँ नि हामी यहाँबाट आफ्नो स्थानतिर प्रस्थान गरियो। सबैलाई जय हरि, जय गोरख, जय नेपाल। सबैले यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। धन्यवाद।